हाम्रो यहाँको जति पनि सोसियल मिडिया र फेसबुकमा लेख्ने बोल्ने यति नराम्रो नराम्रो बोल्छ, यति नराम्रो नराम्रो, इभन यसो पनि कि दलालसम्म, इन्टरलोकेटरलाई दलालसम्म भन्छ। दुई चारजना झन् यति साह्रो बाठीहरू जसले चाहिँ आफ्नो पार्टीलाई पनि बेचेर, आफ्नो जातिको सयपत्री फुल जस्तोलाई बेचेर राजनीति गर्ने नेताहरू, जसले अहिले यहाँनिर एउटा पञ्चायतको मण्डलहरूसँग, पञ्चायतको समितिहरूसँग, मेम्बरहरूसँग पनि तर्क गर्नु सकेका छैनन्। त्यस्तो मान्छेले चाहिँ आज इन्टरलोकेटरको बारेमा चर्चाको विषयमा ल्याउनु उचित हुन्छ? इभन इन्टरलोकेटरलाई दलालहरू भन्ने कुराहरू गरेर किसिम किसिममा तपाईँहरूले कमसेकम दलाल आफूलाई आफ्नो अनुहार चाहिँ ऐनामा हेर्नुहोस् न, ऐनामा हेर्नुहोस् न आफ्नो अनुहार, को चाहिँ दलाल हो? इन्टरलोकेटर भनेको भारत सरकारको डिपार्टमेन्ट सम्हालेर हरेक कुरोहरूमा परिपक्व भएको मान्छे। तर जो मान्छेले चाहिँ दलाल भन्दैछन्, जो मान्छेले चाहिँ टिप्पणी गर्दैछन्, त्यो टिप्पणी मान्छे गर्ने मान्छेहरूको अनुहार र उहाँको मेन्टेलिटी, उहाँहरूको पोलिटिकल केरियर, उहाँहरूको पोलिटिकल जुन गएको दिनहरूमा जुन अनुशासन छ नि, त्यो कहाँसम्म छ त? त्यसले गर्दा आफूले भन्नुभन्दा अगाडि अरूलाई पनि सोचेर भन्नुपर्छ।